नमस्ते, म डाक्टर नेहा हुमागाई, चिफ फर्टिलिटी स्पेसलिस्ट, इन्दिरा आइभीएफबाट। कतिजना महिलाहरू आउनुहुन्छ हाम्रो सेन्टरमा पहिला आइभीएफ गरिसकेको भएर, अनि उहाँहरू भन्नुहुन्छ, "डक्टर, मेरो एम्ब्रायोको क्वालिटी ग्रेड ए थियो, स्टिल मेरो आइभीएफ फेल भयो, कारण के होला?" भनेर। आज एज अ आइभीएफ स्पेसलिस्ट हजुरलाई म त्यसको बारेमा केही भन्न चाहन्छु। आइभीएफ सक्सेस हुनलाई केवल एम्ब्रायोको ग्रेडिङ मात्र इम्पोर्टेन्ट हुँदैन। एम्ब्रायोको ग्रेडिङ बाहिरबाट हेर्दा राम्रो भयो भने कहिलेकाहीँ भित्र क्रोमोजोमल इस्युजहरू हुन्छ, जसले गर्दाखेरि एम्ब्रायो नबस्ने हुनसक्छ। अनि अरू रिजनहरू चाहिँ पाठेघरको कजहरू पनि हुनसक्छ। कहिलेकाहीँ सानसानो पोलिप, हाइड्रो यानि गर्भनलीमा पानी जमेको त्योहरू पनि हुनसक्छ। सेप्टमहरू पनि कहिलेकाहीँ भएर पनि नदेखिएर पनि आइभीएफ फेलियर भएको हुनसक्छ। कहिलेकाहीँ इम्युनोलोजिकल रिजेक्सन पनि हुन्छ, यानि महिलाको शरीरमा केही एन्टिबडी छ जसले चाहिँ एम्ब्रायोहरूलाई रिजेक्ट गरिरहेको हुन्छ। त्यसले गर्दा केवल ग्रेडिङ अथवा एम्ब्रायो मात्र रिजन हुँदैन आइभीएफ फेल हुनलाई अथवा सक्सेस हुनलाई। हजुरलाई अरू पनि आइभीएफ सम्बन्धी केही प्रश्न सोध्नुहुन्छ भने मलाई सोध्न सक्नुहुन्छ। धन्यवाद।